विनय, आज उम्मेद्वारहरूले या राजनीतिक दलले प्रचार प्रसार गर्ने अन्तिम दिन, आज मध्यरातबाट मौन अवधि सुरु हुन्छ। उम्मेद्वारहरूलाई भ्याइ नभ्याइ भएको होला, कस्तो छ चुनावी माहौल?
देशको जनमत, नेपाली मनको मत, निर्वाचन एक्सप्रेस ठाउँको ठाउँ लाइभको क्रममा अहिले हामी सुनसरी जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत धरान उपमहानगरपालिकाको 3 नम्बर वार्डमा छौँ र मौन अवधि आज राति 12 बजेदेखि सुरु हुँदैछ। तथापि धरानमा अथवा निर्वाचन क्षेत्र सुनसरीको निर्वाचन क्षेत्र नम्बर 1 मा उम्मेद्वारहरू मतदाताहरूको घर दैलोमा पुग्नलाई भ्याइ नभ्याइ भएको अवस्था हामीले देखिरहेका छौँ। र यहाँ जम्मा निर्वाचन क्षेत्र यो 1 नम्बर निर्वाचन क्षेत्रका लागि 19 दल र 7 स्वतन्त्र उम्मेद्वार गरेर जम्मा 26 जना उम्मेद्वारहरूले मतदान मैदानमा उत्रिनु भएको छ भनेदेखि अहिले नेपाली काङ्ग्रेसले भर्खरै भानुचोकमा आम सभा पनि गरिरहेको अवस्था छ। तर यो निर्वाचन नजिकिँदै जाँदाखेरि अब मात्रै 3 दिन बाँकी रहँदाखेरि धरानमा मतदाताहरू भने त्यति खुसी देखिँदैन। यहाँको विकासको क्रमहरू गत वर्ष गत स्थानीय निर्वाचनदेखि रोकिएको, यहाँ भने जस्तो विकास नभएको भन्ने गुनासोहरू यहाँका मतदाताहरूले राखिरहेको अवस्था छ। र म यसै क्रममा एकजना मतदातालाई म यहाँ जोड्न चाहन्छु। उहाँ हुनुहुन्छ हाम्रो मतदाता। तपाईँले धरानमा सोचे जस्तो विकास भएको छैन भनेर भनिराख्नु भएको छ। यहाँ के छ त्यस्तो विकास गर्नुपर्ने अथवा धरानलाई यहाँ आउने उम्मेद्वारले कस्तो बनाउनु पर्छ धरान भन्ने यहाँको सोचाइ छ?
अब आउने उम्मेद्वारहरूले चाहिँ सोच्नुपर्ने एकदम मुख्य कुराहरू चाहिँ धरानलाई साँच्चीकै धरान बनाउनु हो यदि भने पहिलो नम्बरमा चाहिँ हाम्रो जुन यो सुक्दै गएको बजार छ, बजारको व्यवस्थापनको लागि धेरै ठुलो भूमिका गर्नुपर्ने रहेको छ। किनभने यहाँबाट जो जो हुनुहुन्छ धरानमा ठुला ठुला लगानीकर्ताहरू यहाँबाट बाहिर गएको अवस्था छ र यहाँ जति पनि व्यापारी हुनुहुन्छ व्यापारीहरूले बस्नुपर्ने अवस्था भएको छ। किनभने बजार सुकेको छ, बजार जब चल्छ तब न ट्याक्स तिर्न सकिन्छ, कर तिर्न सकिन्छ। यहाँको अवस्था एकदम दयनीय अवस्था हुँदै गएको छ। यो पनि स्थानीय सरकारले, प्रदेश सरकारले कसैले पनि हेरेको जस्तो मलाई महसुस गरेको थिएँ पहिलो नम्बर। दोस्रो नम्बरमा यहाँ पहिलादेखि नै एकदम धेरै वर्ष अगाडिदेखि जलाधार र हाई टेन्सनका प्रब्लमहरू झेल्दै आउनुभएका धेरै धेरै जनताहरू हुनुहुन्छ। उहाँहरूका यी समस्याहरू पनि सुनवाई भएको जस्तो मैले महसुस गरेको थिएँ।
हस्, धन्यवाद छ यहाँलाई। उहाँले भने जस्तै पक्कै पनि धरानको बजार चलायमान भएको छैन। यहाँका व्यापारीहरू दिन प्रतिदिन यहाँबाट पलायन हुने अवस्था भइरहेको छ। यसै क्रममा 3 नम्बर वार्ड धरान उपमहानगरपालिका 3 नम्बर वार्डका वार्ड अध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ धरानको यो विकासको द्रुत गतिमा कति बढेको हो या होइन यस बारेमा हामीलाई बताउँदै हुनुहुन्छ।
धन्यवाद। अहिले धरानको विकासमा भन्ने हो भने धरानको मूल अहिलेको मुद्दा भनेको तपाईँको एउटा खानेपानी अहिले पक्का पनि भइसकेको छ। यहाँ व्यापार व्यवसाय पनि र यहाँको बजार विस्तार, यहाँको सडक विस्तार जुन सोचेर गरेका जनताहरूले त्यो चाहिँ अलिक भएको छैन, त्यो अलिकति कमै छ बजार धरान। अब आउने जुन निर्वाचनमा जुन उमेर जानुभएको छ, अलिक जो धारा नभए होला त्यो जित्दै जानुहुन्छ, उहाँले धरानको विकास गर्छ भनेर जुन नाराहरू दिनुभएको छ, त्यो नारालाई उहाँहरूले आत्मसात गरेर जानुहुन्छ भन्ने पनि हामीले अपेक्षा राख्छौँ।
अब सुरक्षाको दृष्टिकोणले मतदान केन्द्रमा गएर मतदान गर्ने अवस्था कस्तो देखिराख्नु भएको छ?
अनि धरानमा त्यस्तो छैन, किन धरानको विगतको तपाईँको इतिहास हेऱ्यो भने धरानमा त्यस्तो अहिलेसम्म सुरक्षामा हामीले कमजोर देखेको छौँ। किनभने धरान एउटा मिलेर बसेको बहुभाषिक ठाउँ पनि हो र किन भन्ने कुरा एक दिन आउने आर्थिक ठाउँ होला, पार्टी ठाउँ होला, तर हामी सबैजना दाजुभाइ यहाँ मिलेर बसेको ठाउँ हो। त्यस्तो मैले
धरान उपमहानगरपालिका यहाँको वडा अध्यक्ष पनि हुनुहुन्छ। यो विगत स्थानीय निर्वाचन भएदेखि नै यता धरान उपमहानगरपालिका एउटा विवादित बन्दै गएको अवस्था पनि यहाँले महसुस गरिराख्नु भएको छ। यो के कारणले त्यस्तो भइरहेको छ र विकासको क्रम किन यति रोकिएको भन्ने चाहिँ मतदाताहरूको गुनासो छ?
त्यो सबै आफ्नो आफ्नो दम्बको कुरो हो। त्यो दम्ब देखाएको सबै कुर्सी खेल पावर देखाएको। अब यसमा अहिले यही सीमा अहिले म एउटा जनप्रतिनिधि भइरहेको, बाबा जनप्रतिनिधि भइरहेकोले गर्दाखेरि मैले कसैलाई पनि म नाम कोही कुरा सूचना गर्ने भन्न चाहन्न। त्यो यो चाहिँ अब जुन हाम्रो नगरपालिकाको जुन धरान महानगरपालिकामा जुन एउटा आपसमा तपाईँको एउटा दम्म बिचको दम्म, पदको दम्म, त्यसले गर्दा नै धरानको विकासमा चाहिँ धेरै कम पछि परेको हामीले महसुस गर्छौँ।
धन्यवाद। प्रभा, धरान उपमहानगरपालिका अथवा निर्वाचन सुनसरी जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने धरानका मतदाताहरूले आफ्नो राय र आफ्नो मागहरू आउने उम्मेद्वारका लागि आफ्नो मागहरू राखिसकेको अवस्था छ। हामीसँग अन्य मतदाताहरू पनि हुनुहुन्छ। एकजना 3 नम्बर वार्डकै मतदाता हुनुहुन्छ। यहाँले चाहिँ धरानको विकासमा आउने उम्मेद्वारले के गर्नुपर्छ जस्तो लाग्छ?
धरानले यो विगत 3 वर्षमा त्यो पार्टीभन्दा बाहिरको चाहिँ धेरै गाह्रो हुँदो रहेछ भन्ने चाहिँ त्यो देखेको छ। त्यस कारण म त पार्टीभन्दा पनि एउटा सुझबुझपूर्ण नेतृत्व चाहिँ आओस् भन्ने धरानले चाहिँ चाहेको छ। र यसपालि धरानको जनताहरूले त्यसरी चाहिँ बहसिएर भोट हाल्दैन भन्ने मलाई लागेको छ। त्यो खालको नेतृत्व छान्छ जस्तो लागेको छ।
अब जस्तो पुराना दल नयाँ दल भन्ने कुरा पनि छ होइन, यहाँले पुराना दल र नयाँ दलमा के भिन्नता देखिराख्नु भएको छ र कुन कस्ता दलले चाहिँ अब चाहिँ यो धरानको विकास अथवा देशको विकासमा चाहिँ पक्कै पनि आफ्नो निर्वाचित भइसकेपछि योगदान दिनेछ अथवा काम गर्नेछ भन्ने यहाँलाई लागेको छ?
पुरानो दल र नयाँ दल पनि योग्य व्यक्ति, पढे लेखेको व्यक्ति र योग्य धरानमा चाहिँ क्षमताले चाहिँ हाल्नेछ भन्ने लागेको छ। पुरानो यद्यपि पुरानो दलका व्यक्तिहरू, पुरानो दल धेरै अब अनुभवीहरू छन्, नयाँ दल अलिकति अनुभव छैन। त्यो हिसाबले त्यो सबैलाई हेरेर योग्य व्यक्तिले छान्छ यसपालि। किनभने धराने जनता चाहिँ त्यो विगतको केही समयदेखिको जुन यो छ धरानमा जुन अस्तव्यस्तता छ त्यसलाई चाहिँ धरान जनताले राम्रोसँग निहालेको छ।
धन्यवाद यहाँलाई। र हामीसँग अरू मतदाताहरू पनि हुनुहुन्छ। पुरुषको तुलनामा महिला उम्मेद्वार कम भयो अथवा हामी महिलालाई प्राथमिकतामा राखेन भन्ने चाहिँ महिलाहरूको पनि गुनासो छ। हाम्रो एकजना मतदाता हुनुहुन्छ, उहाँको भनाइ के छ सुनौँ न। जस्तो तपाईँहरूलाई पुरुष चाहिँ धेरै उम्मेदवार बनेका छन्, महिलाहरूको सङ्ख्या चाहिँ एकदम न्यून छ। यो के महिलाहरूले उपेक्षित गरेको हो या त के हो दलहरूले?
दलहरूमा चाहिँ महिलाहरू त कमै मात्रामा छन्। त्यसमा चाहिँ अब महिलाहरू पनि त्यो स्थान नमिलेको पनि हुनसक्छ होइन। र अहिले भर्खर हामीहरू चाहिँ त्यहाँ चुनावी आम सभामा चाहिँ बसेर त्यहाँको सुनेर आएको छौँ। अहिलेको जुन हाम्रो प्रत्यक्ष उम्मेदवार सुरेन्द्र तामाङजी हुनुहुन्छ, उहाँले राम्रो कुराहरू भन्नुभएको छ। उहाँलाई हामीले पहिलेदेखि नै सुनिरहेका छौँ। उहाँको पहिलाको सुरुवातको कालदेखि नै उहाँले काम राम्रो गरेर आउनुभएको छ। अब लाग्छ मलाई यो चुनावमा चाहिँ उहाँको जित अवश्य पनि हुनेछ र जित भएछ भनेदेखि यो हाम्रो धेरै अब हाम्रो व्यवसाय व्यापारहरू पनि अहिले पनि बन्द भइरहेको छ। अरू अरू कार्यहरू पनि गएर बसिरहेको छ। त्यो पनि अब हाम्रो त फस्टाउँदै जान्छ, राम्रो हुँदै जान्छ भन्ने आशा गरेको छु। आजको यो प्रतिबद्धता मैले सुनेर आएको छु। धन्यवाद।
धन्यवाद। र यसरी निर्वाचन एकदमै सङ्घारमा, निर्वाचनको सङ्घारमा आइपुग्दाखेरि मतदाताहरू खुसी त भएका छन् मतदान गर्नका लागि, तर अघिल्ला दलहरूले जस्तै यसपालि पनि चाहे नयाँ होस् चाहे पुरानो होस्, ती दलहरूले पनि आश्वासन मात्रै दिए।
यहाँले मतदाता त्यसै गरी वडा अध्यक्षसँग पनि कुराकानी गर्दा हामीले के बुझ्यौँ भने योपालि पुराना नयाँ भन्दा पनि योग्य उम्मेद्वारलाई चाहिँ निर्वाचित गराउनु पर्छ है भनेर सुनसरी एकका मतदाताले भनिराखेको तपाईँको कुराकानीमा हामीले बुझ्न गयौँ। र योभन्दा अगाडि जसपाले जित हासिल गरेको निर्वाचन क्षेत्र नम्बर 1मा अहिले थुप्रै उम्मेद्वारहरू छन् र त्यसै गरी श्रम संस्कृति पार्टीका उम्मेद्वार हर्कराज साम्पाङको पनि त्यहाँ निकै चर्चा त छ नै, तर पछिल्लो समय के पनि भन्न सकिन्छ भने अब कुराले मात्रै हुँदैन वा चाहिँ भाषणले मात्र हुँदैन, अब काम गरेर देखाउनु पर्ने हुन्छ। त्यही कारणले पनि योग्य उम्मेद्वार छान्छौँ भनेर मतदाताले भनिराख्दाखेरि योपालि कसले चाहिँ पल्ला भारी गर्ला वा मतको रुझान कतातर्फ ढल्किन्छ, के भन्न सकिन्छ?
पक्कै पनि यो अहिले यो धरान मैले अघि पनि भने यो अलिकति चर्चित उपमहानगरपालिकामा पनि पर्दछ। यहाँ हर्कराज राई अथवा हर्क साम्पाङले माटोको चिन्ह लिएर उम्मेदवारी दिएका छन् भने उहाँका निकटतम प्रतिद्वन्द्वी, यो मानेमा उहाँलाई निकटतम प्रतिद्वन्द्वी भन्न सकिन्छ, उहाँहरू दुवैजना अथवा धरान उपमहानगरपालिका वडा नम्बर 17 का वडाध्यक्ष तत्कालीन अहिले उहाँ पनि चुनावमा होमिनु भएको छ राजीनामा दिएर। उहाँहरू चाहिँ धरान उपमहानगरपालिकाको कार्यपालिका बैठकमै एक अर्काप्रति चुनौती दिँदै आगामी 84मा हुने स्थानीय निर्वाचनमा चाहिँ मेयरमा कसले बाजी मार्ने भन्ने एउटा उहाँहरूको चुनौती थियो दुवैजनाको। तर त्यो चुनौती अहिले आएर प्रतिनिधि सभा निर्वाचनमा होमिएको छ। त्यसले गर्दाखेरि पनि यो धरान अलिकति चर्चित चर्चाको विषय हो। पक्कै पनि हर्कराज राईले यहाँ श्रमदानका क्रममा केही कामहरू गरेको पाइन्छ, तर उहाँको चाहिँ अलिकति उहाँको चाहिँ यो फेसबुक सोसियल मिडियामा जुन स्ट्याटस लेख्ने एउटा क्रम थियो, त्यो क्रमले गर्दाखेरि उहाँको केही चाहिँ यो मतदाताहरू अलिकति रुष्ट भएको पनि हामीले जानकारी पाएका छौँ। त्यसै गरी अर्का उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेस पार्टीका उम्मेद्वार मनोज भट्टराई अथवा सूर्यबहादुर भट्टराई पनि एकदमै मेरो जित निश्चित छ, सुनिश्चित छ भनेर चाहिँ उहाँ पनि चुनावमा लागिरहनु भएको छ। यसरी सरसर्ती हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका करेन तामाङ अथवा गोमा तामाङ उहाँ पनि चुनावी मैदानमा मेरो जित सुनिश्चित भएको भन्दै उहाँ पनि घर दैलोमा व्यस्त रहेको देखिन्छ। र त्यसले गर्दाखेरि विज्ञहरूसँग हामीले सम्पर्क गर्दाखेरि यसपालि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र माटो चिन्ह लिएर जनसंस्कृति पार्टी बीच भिडन्त हुन्छ कि र दुई दल बीच चाहिँ एकदम निकटतम प्रतिद्वन्द्वी बन्छ कि भन्ने आकलन पनि गरिएको छ।
हस्त, कुराकानीका लागि धन्यवाद विनय।